जय मसीह, मेरो नाम चाहिँ गीता श्रेष्ठ हो। म लुबु वडा नम्बर 8 मा बस्छु। प्रभु पाउनुभन्दा अगाडि चाहिँ मेरो जीवनमा चाहिँ धेरै नै समस्याहरू आएको थियो। त्यो समस्या चाहिँ एउटा घरको सतावट समस्या, एउटा चाहिँ नि मेरो मानसिक सतावट आएको थियो।
उम्,
त्यसबाट चाहिँ अनि मानसिक सतावट आउँदा आउँदै अनि पछि चाहिँ नि
उम्,
त्यसपछि म चाहिँ नि घरमा चाहिँ बस्नै मन नलाग्ने यस्तो भइरहने सतावट आइरहन्थ्यो। अनि बाहिर गयो भने साथीहरूसँग कुरा गऱ्यो भने फ्रेस भएर आउने, घरभित्र चाहिँ छिर्न मन नलाग्ने यस्तो सतावट आइरहन्थ्यो।
उम्,
अनि हुँदा हुँदा चाहिँ नि अनि राति चाहिँ नि बेला बेलामा छोप्ने व्यथा भइरहन्थ्यो।
उम्।
अनि राति म सुत्दा सुत्दै पनि त्यतिखेर चाहिँ नि म रोइरहेको म आफैलाई थाहा हुँदैन थियो। श्रीमानलेसँगै म बसेर सुत्दाखेरि पनि अनि झलासम्म बिर्सेँ किन त रोइरहेको भनेर झाम्म पिट्नुहुन्थ्यो। अनि म थाहा हुँदैन थियो मलाई, म कहाँ कहाँ रोइरहेको हुन्थ्यो। अनि त्यतिखेर त्यस्तो हुन्थ्यो। अनि मेरो विचारमा चाहिँ अनि त्यस्तो सतावट आउँदाखेरि चाहिँ अनि धेरै नै घर परिवारहरूले पनि मानसिक टेन्सनहरू दिने कि त्यस्तो भइरहने हुन्थ्यो। बेला बेलामा टाइम टाइममा त्यस्तो सतावट आइरहन्थ्यो। अनि आफ्नो सामान कुन ठाउँमा कहाँ छ भन्ने मलाई थाहा हुँदैन थियो त्यो सामानहरू। अनि त्यस्तो बेहोस तरिकाले हिँड्ने त्यस्तो भौतार। अनि मेरो विचारमा चाहिँ अब यो सामानहरू चाहिँ यो ठाउँमा यो ठाउँमा राखेको छ भनेर मलाई थाहा हुँदैन थियो कि म आफैलाई पनि कुन ठाउँमा कुन सामान राखेको छ थाहा नहुने त्यस्तो अवस्थासम्म पुगेको थिएँ। अनि त्यसपछि चाहिँ मेरो अनि श्रीमानले चाहिँ नि मलाई पागल त पागल भनेर मलाई कराइरहनुहुन्थ्यो। अनि म त्यस्तो हुँदाखेरि चाहिँ नि मैले के पनि भनिनँ बोलिनँ। अनि त्यसपछि चुप लाएर म बसेँ। अनि पछि बेला बेलामा चाहिँ अनि मेरो सामान हराइरहने त्यस्तो भइरहने भयो। मेरो मन मेरो त्यो मानसिक टेन्सनले गर्दा मेरो सामान कुन ठाउँमा छ भने मलाई थाहा नहुँदाखेरि सामान हराइरहने कि टाइम टाइममा, अनि जुन सामान पनि हराइरहने। अनि त्यसो हुँदाखेरि चाहिँ अनि मेरो एक दिन चाहिँ नि मेरो सानोतिनो घडीसरी यताउता हरायो बिग्रियो, मलाई मतलब थिएन। अनि एक दिन चाहिँ मेरो मोबाइल पनि कतिवटा हरायो, त्यो टेन्सनले मानसिक टेन्सन भौतार हिँड्थेँ। अनि मेरो विचारमा बरु बौलाउनु मर्नुभन्दा बौलाउनु निको जस्तो भएर मेरो विचारमा त्यस्तो आयो, मानसिक टेन्सन आयो। अनि त्यसपछि अनि त्यस्तो आएपछि मेरो सामान एउटा सुन हराएको थियो, तिलौरी एउटा हराएको थियो। अनि त्यसपछि त्यो हराउँदाखेरि अब सहनै सकेन, अरू सामान त हरायो हरायो, यो टेन्सनले गर्दाखेरि मेरो मन ठाउँ ठेगानमा मैले राख्न सकिनँ। तर सुन सुद्धा हराउँदाखेरि त मेरो मनै बसेन। अनि त्यसपछि चाहिँ नि तिलौरी एक दिन हरायो। अनि जब म त्यो तिलौरीको धागोहरू चुनिन्छ भनेर भित्र सोफामा राखेको थिएँ, बाहिर नुहाउन गएको थिएँ। अनि त्यो नुहाउन जाँदाखेरि चाहिँ नि त्यो तिलौरी चाहिँ नि अनि सोफा मात्रै राखेर बाहिर म इनारमा नुहाइरहेको थिएँ। अनि भित्र आउँदाखेरि चाहिँ त्यो तिलौरी नै थिएन। अनि बच्चाहरू दुईजना खेलिरहेको थियो। अनि त्यो बच्चाहरू दुईजना खेलिरहँदाखेरि चाहिँ ती बच्चाहरू थियो। अनि दुईजना बच्चाहरू खेलिरहेको थियो। अनि त्यो बच्चाहरू दुईजना लियो होला भनेर सोद्धाखेरि चाहिँ थाहा छैन भन्थ्यो, थाहा छैन भन्थ्यो। अनि म कति देखाउन हिँड्थेँ, म धामी झाँक्रीलाई म कति देखाउन हिँडिरहन्थेँ भौतार। अनि मेरो एकजना साथीले सोध्यो, के भयो तिमी त अँध्यारो मुख बनाउँदै भौतार हिँडिरहेछौ, मेरो सुन सुद्धा हरायो, कहाँ छ कुन ठाउँमा छ भनेर मलाई थाहा छैन, यस्तो भयो, यस्तो समस्या आयो। अनि घरमा पनि सतावट आयो, मानसिक टेन्सनहरू यस्तो भइरह्यो। अनि सामान कुन ठाउँमा थाहा छैन, राखेको सामान ठाउँमा पनि हुँदैन, मलाई के भयो के भयो यस्तो भइरह्यो भनेर भन्दाखेरि म साथीलाई सबै सामान म सबै कुराहरू म देखाउँदाखेरि साथीले चाहिँ तिमी त्यस्तो भौतार नहिँड, किन तिमी त्यसरी हिँड्छौ, तिमी परमेश्वरको शरणमा आऊ, तिमीलाई जस्तो भए पनि समस्याहरू तिम्रो सबै तिम्रो समस्या परमेश्वरले पुरा गर्नुहुनेछ, त्यो समस्याहरू त्यो बाधा अडचनहरू सबै परमेश्वरको हातमा राखेर तिमी त्यसो पुरा हुनेछ, तिमी परमेश्वरको ठाउँमा आऊ भन्दाखेरि मलाई मन नआउने, मलाई घरमा मलाई गाली गर्छ सबै कुरा, म नआउने जस्तो सुरु भने तिमी मेरो भनेको कुरा त मान, कि तिमीले चाहिँ धामी झाँक्री एउटा के पाल्नु पऱ्यो कि होइन भने तिमी चाहिँ कि त्यो प्रभुको ठाउँमा आउनु पऱ्यो, प्रभुको ठाउँमा आएर बस्नु पऱ्यो, कि होइन भने तिमी त्यसरी बस्नुभन्दा कि त तिमीले चाहिँ घरमा कि त तिमी घरमा चाहिँ त्यसरी बस्नुभन्दा चाहिँ तिमी प्रभुमा आएको राम्रो हुन्छ भनेर भन्नुभयो। अनि तिमी मेरो सुसमाचार सुनेर चाहिँ तिमी प्रभुमा आयो भने झन् राम्रो हुन्छ, आऊ भन्दाखेरि साथीले चाहिँ म आउँछु त नि एक दिन उसो पक्का म हेरौँ भनेर भने। अनि क्रिसमस डे आएको थियो। अनि क्रिसमस डे आउने बेलामा म तिमीलाई बोलाउन आउँछु है भनेर साथीले भन्नुभयो। अनि म जब चाहिँ नि बोलाउन आउँछ अनि त्यही तिलौरीको याद आइरहन्थ्यो। अनि म चामल देखाउन जाँदाखेरि पनि अनि चामल देखाउँदा तिमीहरूको परिवारले नै लिएको छ, अरू कसैले लिएको छैन त्यो सामान भनेर भन्थ्यो। त्यो सुन चाहिँ परिवारले नै लिएको छ, त्यो सानो बच्चाहरूले त्यो ठुला ठुला मान्छेहरूलाई नै दिइराखेको छ तर भन्थ्यो। अनि ठुला ठुला भन्दाखेरि आमा बाउ कसैलाई दियो होला भने परिवार सबजनालाई सोद्धाखेरि कसैले पनि लिएको छ भन्दैन थियो। अनि जेठानीलाई सोद्धाखेरि म अब चाहिँ त्यो सुन हरायो, अरू त मैले सहर बसेँ, सुनै हराउँदाखेरि मलाई त मेरो मनै बसेन, म त अब यो हातको हत्केलामा म ज्योतिष त्यो ऐना जस्तो देखाउने हो त्यस्तो ठाउँमा म देखाउन जाँदैछु भनेर भन्दाखेरि तिम्रो जस्तो सुकै तिमीले सुन हराए तापनि तिम्रो घर परिवार कसैले पनि दिने छैन, तिम्रो घर परिवारले तिम्रो अरू हराएर त दिँदैन भने त्यो सुन हराउँदा कसले दिन्छ, परिवारले सुद्धा तिमीलाई दिँदैन भनेर जेठानीले त्यसो भन्दाखेरि मेरो मन झन् बसेन। अनि चुप लाएर म सरेर रोएर बसिरहेँ।
त्यसपछि चाहिँ साथीले मलाई टाइम टाइममा बोलाउनु आउँथ्यो, आऊ न आऊ, परमेश्वरको ठाउँमा आऊ, तिमीलाई पुरा हुन्छ सबै, तिमी भेटिन्छ त्यो सामानहरू भनेर चाहिँ मलाई साथीले घचघचाएर बोलाइरहनुहुन्थ्यो। अनिखेर एक दिन त्यो क्रिसमस डेको दिनमा आऊ भनेर भन्दाखेरि म नआउने, म खान नपाएको जस्तो आएको जस्तो हुन्छ, मलाई परिवारले मलाई गाली गर्छ भने त्यस्तो ठाउँमा आयो भने म नआउने त्यो भोजमा। होइन, त्यो भोजमा चाहिँ तिमी आएर त्यसो खान नपाएको जस्तो आऊ जस्तो भनेर तिमीले त्यस्तो नठान, म तिम्रो लागि म छँदैछु, तिमीलाई म साथ दिन्छु, त्यसको लागि म छँदैछु, आऊ, म पाहुना बोलाएर ल्याएको भन्नु होला, तिमी आऊ भनेर क्रिसमस डेमा उसले चाहिँ कतिचोटि मलाई बोलाउनु आइरह्यो त्यो साथीले। अनि बोलाउनु आइरहँदाखेरि म साथी कहाँ गएँ, साथी सँगसँगै म गएँ। अनि गएँ क्रिसमस डेमा गएँ। त्यतिखेर चाहिँ नि जाँदाखेरि भोजसोज अनि यताउति भयो, राम्रो भयो, रमाइलो भयो, मलाई शान्ति आयो। त्यो ठाउँमा गएर चाहिँ नि मेरो मन थाम्न सकेन, त्यो ठाउँमा गएर पनि शान्ति आयो, मन थाम्न सकेन, मलाई आँसु मनबाट चाहिँ थाम्न सकेन, आँसु आउँदै रुँदै म त्यहाँ म चर्चमा त्यहाँ बसिरहेको थिएँ। अनि साथीले चाहिँ नि अनि हेर तिमीलाई चाहिँ अब यो ठाउँमा तिमी ग्रहण गर्नुपर्छ, तिमीलाई राम्रो हुन्छ भनेर भन्नुभयो। अनि ऊ सँगसँगै दिनदिनै उसले एक हप्तासम्म बोलाउन आइरहन्थ्यो। अनि गएँ, एक हप्ता लगातार गइरहेँ। अनि पछि चाहिँ म राति चाहिँ 12 बजे चाहिँ नि त्यो याद आउँथ्यो, त्यो सुनको मात्रै मलाई याद आउँथ्यो। अनि पछि रातिमा त्यो याद आउँदाखेरि म परमेश्वरलाई पुकार्दै म सुत्थेँ राति पनि। म प्रभु मेरो सुन कुन ठाउँमा छ मलाई थाहा छैन, तपाईँको हातमा अर्पण गर्छु प्रभु, आज यो घर परिवारमा धेरै मलाई सतावट आएर हो कि के भएर हो मलाई थाहा छैन प्रभु, मेरो मनमा ठाउँमा छैन प्रभु, तपाईँको हातमा राखेको छु भनेर प्रार्थना गर्दै म राति सुत्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मलाई पवित्र आत्मा नै मलाई चलाउनु भएको जस्तो लाग्यो। मलाई पवित्र आत्माले त्यो राति चाहिँ मलाई त्यो सेतो परेवाहरू मलाई आएर उडेर आएर ढ्याक्क मेरो दुईतिर जिउमा बस्न आयो, दुईतिर जिउमा बस्न आयो। अनि त्यो परेवाहरू बस्न आउँदाखेरि मलाई स्वर्गदूतले मलाई खटाएको होला भन्दाखेरि ठ्याक्क आयो। अनि त्यो आउँदाखेरि भोलिपल्टै त्यो तिलौरी चाहिँ अनि जल चाहिँ तल तल कोठामा हराएको तिलौरी माथि कोठामा चाहिँ आइपुग्यो। अनि मेरो श्रीमानलाई भने, अनि यो यहीँ आइपुग्यो, कसरी यता माथि तल हराएको माथि कसरी आइपुग्यो, यो मान्छेले कसरी दबाएको भएर यस्तो आएको भन्दा हाम्रो श्रीमानले मलाई कराउनुहुन्थ्यो अनि गाली गर्नुहुन्थ्यो, विश्वास गर्नुहुन्न थियो। अनि त्यसो भन्दाखेरि विश्वास गर्नु भएन। अनि त्यति धेरै सतावट आयो। अनि पछि भेट्यो, धन्यवाद छ प्रभुलाई भने। अनि फेरि पर्सिपल्ट फेरि 2-3 दिन पछाडि फेरि मलाई चाहिँ के भन्ने परमेश्वरले पुकार्दै सुत्दाखेरि चाहिँ गवाई गएँ भन्ने मलाई चाहिँ त्यस्तो सपनामा देखाउनु भयो। अनि त्यस्तो देखाउँदाखेरि चाहिँ अनि गवाई भनेको चाहिँ के भनेर मलाई थाहा भएन। अनि बाइबल पल्टाउँदै मैले हेरिरहेँ, बाइबल पल्टाउँदै हेरिरहेँ, बाइबल पल्टाउँदै हेर्दै गएँ भनेको मैले अनि त्यो बाइबलमा मैले चाहिँ नि भेटाइनँ। अनि यो बाइबल भन्ने थाहा नभएको कारणले मलाई सुरु सुरुमा मैले थाहै भएन। अनिखेर म एकजना आमाको घरमा छिर्दाखेरि चाहिँ त्यो आमाले मलाई भन्नुभयो, त्यहाँ मर्कुस दाईको आमा हुनुहुन्थ्यो। अनि त्यो त्यहाँ पसल हुनुहुन्थ्यो, त्यो मर्कुस दाईको पसल हुनुहुन्थ्यो, त्यहाँभित्र चाहिँ अनि आमा बस्नु हुँदा म गएँ, आमाभित्र भन्नुहुन्थ्यो। अनि आमाले जेमसी भने, जेमसी भन्नुभयो। आमा पनि सन्चो थिएन। अनि तब तिमीलाई के भयो भन्दा मलाई यस्तो यस्तो भयो, मलाई सपनामा यस्तो देखायो, तिमीलाई पनि प्रभुलाई चिनिसकेछौ, राम्रो भयो, तिमी गएछौ, राम्रो भएछौ भनेर भन्नुभयो। अनि राम्रो हुन्छ, यसमा जानुपर्छ भन्नुभयो, तिम्रो समस्या अनुसारले तिम्रो घर परिवारको समस्या अनुसारले गएको तिमीलाई ठिकै छ, राम्रै छ भन्नुभयो। अनि त्यो आमाले त्यसो भन्दाखेरि चाहिँ मलाई यस्तो सपनामा देखाउनु भयो, यस्तो यस्तो भयो आमा भनेर भन्दाखेरि अनि गवाई भने के भन्नु मलाई थाहा भएन, मैले बाइबल पल्टाएर हेरेँ आमा भन्दाखेरि आमाले चाहिँ के भन्नुभयो, तिमीलाई गवाई भने त्यति पनि थाहा छैन, तिमीलाई लाठी तिम्रो समस्याहरू, तिम्रो गवाईहरू, तिम्रो के के समस्या भइरहेको छ त्यो सब थोक तिम्रो परमेश्वरको नजिक गएर तिमीले सुनाऊ भनेर त्यो चाहिँ गवाई भनेर तिमीलाई आवाज दिएको हो परमेश्वरले भन्नुभयो। ए मलाई त्यति थाहा नभएर मैले चाहिँ तपाईँलाई सोध्न आएको भने त्यति हो ल, तिमी चाहिँ गयौ राम्रो भयो, जाऊ, तिम्रो जीवन राम्रो हुन्छ, तिमी सुध्रिन्छौ, जाऊ राम्रो हुन्छ, तिम्रो समस्याहरू सब तिम्रो घर परिवारबाट तिमी छुटकारा पाउँछौ, जाऊ भन्नुभयो। अनि म अनि गएँ, लगातार म त्यागेर म गएँ। अनि चर्चमा गएपछि बिस्तारै बिस्तारै मेरो जीवनमा चाहिँ घर परिवारमा चाहिँ मलाई एक वर्षसम्म मलाई सतावट आइरहेको थियो। चर्चमा जाने यस्तो उस्तो भनेर चाहिँ मैले सासूसँग मैले सल्लाह, एक दिन सल्लाह लिनुपर्छ भनेर मैले लिएँ। अनि फेरि श्रीमानबाट एक हप्तासम्म मलाई चाहिँ गाली गरेर विरोध गर्नुहुन्थ्यो। अनि विरोध गरेँ, अनि विरोध गर्दाखेरि चाहिँ नि म त्यहीँ आएर तिमीलाई चाहिँ गर्छु, म तिमीलाई म त्यहीँ आएर तिम्रो जगल्टा हान्छु भन्नुहुन्थ्यो। अनि श्रीमानले अनि म जान्छु, म घरमा बसेर भटारेर म उ गरेर बोला जस्तो भएर हिँड्नुभन्दा म त्यो ठाउँमा मलाई शान्ति छ, म त्यही ठाउँमा जान्छु, मलाई जुन ठाउँमा राम्रो छ म त्यही ठाउँमा जान्छु श्रीमानसँग भन्दाखेरि चाहिँ श्रीमानले चाहिँ जान त गइस् जाऊ, म पनि पहिला 5 वर्ष गएर मैले झेलेर म छोडेर आएको हुँ, म त्यस्तै भएर तिमी पनि गइस् जाऊ, तर दाल भात जस्तो चाहिँ नहो भनेर पनि श्रीमानले मलाई गाली गर्नुभयो, विरोध गर्नुभयो। अनि एक हप्तासम्म विरोध गरेर श्रीमानले गर्नु हुँदाखेरि चाहिँ म गएँ। अनि श्रीमानले त्यसपछि मलाई विरोध गर्नु भएन। अनि त्यसपछि पछि सासूहरूले पनि सल्लाह गर्दाखेरि सासूले एक दिन के भन्नु भएन, सल्लाह गर्दाखेरि चाहिँ सासूहरूलाई चाहिँ सल्लाह गर्दा के नहुँदाखेरि नभन्नु हुँदाखेरि चाहिँ ठिकै छ गयो तिमी भनेर भन्नुभयो। अनि पर्सिपल्ट फेरि सासूले मलाई एक वर्षसम्म त मलाई सतावट आएको आयो सासूबाट, मलाई के के भन्ने सराप्ने अलिकति मुख छाड्ने अनेक थरी मलाई झेलिरहेको थियो। अनि सतावट आइरहेको थियो। सासूले चाहिँ यस्तो के गर्नु नहुने, यस्तो ठाउँमा उस्तो ठाउँमा जाने, पागल हुन्छ त्यो ठाउँमा गयो भने तिमी त्यस्तो पागल हुने ठाउँमा जाने, यस्तो उस्तो भन्नुभयो। अनि मेरो साथीलाई मैले फेरि सुनाएँ गएर। अनि साथीले चाहिँ पागल मान्छे त सध्य हुन्छ त्यस्तो ठाउँमा गएर के भनेको तिम्रो सासू जस्तो भने तिमी सहेर बस, तिमी खुस आऊ भनेर भन्नुभयो।
अनि त्यसो भन्दाखेरि चाहिँ म अनि लगातार त्यसमा आएँ। अब पछि मेरो जीवनमा एक वर्षसम्म सासूले मलाई मुख छाड्दाखेरि म सहेर बसिरहेँ। अनि पछि चाहिँ त्यो सासूले चाहिँ अब प्रार्थना गर्दै गर्दै जाँदा, सङ्घर्ष गर्दै जाँदाखेरि चाहिँ सासूले चाहिँ अनि के पनि बोल्नु भएन, यस्तै रहेछ यो भन्न थाल्नु भयो। अनि केही भन्नु भएन। अनि अहिलेसम्म पनि परमेश्वरमा गएकोले चाहिँ मलाई चाहिँ शान्ति मुक्ति उद्धार भएको छ। अनि त्यो ठाउँमा गएर चाहिँ शान्ति चाहिँ मलाई एकदमै आइरहेको छ। किनभनेदेखि कुनै पनि समस्याहरू आउँदाखेरि चाहिँ अहिले चाहिँ प्रभुलाई पाएर चाहिँ मैले चाहिँ समस्याहरू आउँदाखेरि चाहिँ जुन ठाउँमा गए तापनि, जुन ठाउँमा हातले पाइला टेकेको ठाउँ त्यो ठाउँमा चाहिँ प्रभु आफै उपस्थित हुनुभएको हुनाले, प्रभु मेरो साथमा भएको हुनाले चाहिँ मलाई त्यो समस्याबाट पार टारेको छ। प्रभु पाइसकेपछि चाहिँ मलाई पहिला मैले त्यस्तो जेलेर खाएको थिएँ, पछि मलाई चाहिँ यस्तो भएको थियो। अनि त्यसपछि चाहिँ प्रभु पाइसकेपछि चाहिँ मेरो जीवनमा चाहिँ नि अनि शान्ति हुँदै बिस्तारै बिस्तारै शान्ति चल्दै आयो, शान्ति हुँदै आयो, घर परिवारमा पनि स्वतन्त्र हुँदै आयो, बन्धनहरू टुट्दै गयो अनि सबै छुटकारा भयो मलाई। अहिलेसम्मको लागि चाहिँ मलाई राम्रै छ। तैपनि त प्रभुमा गएर चाहिँ शान्ति नै धेरै शान्ति त भइरहने हो, तर चाहिँ नि सतावट चाहिँ नआउने होइन, आउँछ, उतार चढाव अलिअलि चाहिँ आइरहन्छ। तैपनि त्यसलाई प्रार्थना पुकार गर्दा चाहिँ येशूको नाममा पुकार गर्दाखेरि चाहिँ शक्ति पाउने रहेछ भनेर प्रभु पाइसकेपछि मैले यति थाहा पाएँ। अनि अहिले चाहिँ म चाहिँ नि अनि केही कामको लागि खोजीमा म गर्छु भनेर चाहिँ म कामको खोजीमा हिँडिरहन्छु। म के काम गर्दा मैले राम्रो छ प्रभु भनेर प्रभुलाई म पुकार्थेँ। अनि पुकार्दै जाँदाखेरि चाहिँ नि अनि कहिलेकाहीँ बच्चा बिरामी हुन्थ्यो, कहिले दुईजना सानो बच्चा बिरामी भइरहेको बेलामा पनि अनि प्रभु पाइसकेपछि म जब चाहिँ म हस्पिटल धाउँथेँ, बच्चा एकदमै सिकिस्त बिरामी हुँदाखेरि पनि बच्चा अनि म हस्पिटल धाएँ। हस्पिटल धाउँदाखेरि चाहिँ नि अनि हाम्रो नानीलाई चाहिँ अनि त्यो डक्टरलाई चाहिँ यो बच्चालाई भर्ना लिनुपर्छ भन्नुहुन्थ्यो। अनि भर्ना लिनुपर्छ भन्दाखेरि चाहिँ नि होइन, भर्ना नलिने, हामी अलिकति कमजोर छौँ, भर्ना चाहिँ नलिने, त्यो औषधिहरू अलिअलि मात्रै लेखिदिनु, म घरमै लगेर बरु राम्रोसँग खुवाउँछु, केयर गर्छु, भर्ना चाहिँ नलिने भनेर भने। नानी सिकिस्त बिरामीमा पर्दाखेरि अनि त्यस हुँदाखेरि चाहिँ त्यो डक्टरले मलाई तिम्रो नानी चाहिँ राम्रो ठिक छैन, तिमी घर लग्यो भने पछि तिमी के भएर ल्यायो भने हामी जिम्मेवार छैन भनेर डक्टरले भन्नुभयो। अनि साइन गरेर जाऊ भन्नुभयो। साइन गरेर चाहिँ औषधिहरू लेखिदिनु भयो, जे जे औषधि छ त्यो लेखिदिनुहोस् डाक्टर साहब, पछि हामी आउँछौँ भन्दाखेरि चाहिँ तिमी पछि आउँदा जिम्मेवारी हुने छैनौ, तिमी त्यो औषधि चाहिँ नि नलेखिदिन्छु लिएर जाऊ, तर चाहिँ हामी पछि चाहिँ नि भर्ना गर्छौँ ल्यायो भने हामी चाहिँ जिम्मेवार छैन भनेर भन्नुभयो। डक्टरले हुन्छ डाक्टर साहब भनेर आएँ। अनि आउँदाखेरि चाहिँ त्यो औषधि रेगुलर खुवाएँ, प्रार्थना गरेँ, निरन्तर प्रार्थना गरेँ, औषधि पनि लगाइदिएँ जिउमा, ठुल्ठुलो फोकाहरू खटिराहरू अनेक थरी भइरहन्थ्यो बच्चालाई। अनि एक हप्ता दुई हप्तापछि चाहिँ बच्चालाई तगडा भयो, राम्रो भयो। अनि राम्रो भएर आयो। परमेश्वरको आवाजले मलाई तिम्रो बच्चालाई राम्रो भइसकेको छ भन्नुभयो। अनि त्यो बच्चा चाहिँ अहिले राम्रो भएर आएको छ, निको भएको छ, चङ्गाइ भएको छ। अहिले हाम्रो श्रीमानलाई पनि कहिले दाँत दुख्ने, कहिले के हुने अस्वस्थ भइरहेको छ। हाम्रो श्रीमान अब विश्वासी, पहिला विश्वासी 5 वर्षसम्म गइरहनु भएको, अब विश्वास चाहिँ गर्नुभएको छैन, तर पनि ममा विश्वास छ, तँभन्दा ममा विश्वास छ भन्नुहुन्छ। अनि श्रीमानले चाहिँ मलाई अनि के हुँदाखेरि मलाई प्रार्थना गर, मलाई प्रार्थना गर भन्नुहुन्छ, प्रार्थना गरिदिन्थेँ म। प्रार्थना गर्दाखेरि चाहिँ श्रीमानले चाहिँ अनि ठिक छ मलाई निको भयो भन्नुहुन्छ। के कसो के भयो भन्दाखेरि 8 घन्टाको सोच्दा ठिक छ, अहिले त तिमी प्रार्थना गरेर ठिकै छ, राम्रो छ भन्नुहुन्थ्यो। अनि तर चाहिँ प्रभुमा चाहिँ उहाँ चाहिँ नि चर्चमा चाहिँ आउनुहुन्न, तर विश्वास चाहिँ गर्नुहुन्छ। चर्चमा आउन चाहिँ समाजको डरले के को डरले उहाँले चाहिँ तिमीलाई पो जान गाह्रो सजिलो छ, मलाई त आउन गाह्रो छ त, तिमीलाई जस्तो हो र म चर्चमा आउनलाई भनेर भन्नुहुन्छ। अहिले चाहिँ उहाँ चाहिँ चर्चमा आउनुहुन्न। त्यो पनि मैले प्रार्थना पुकार गर्दाखेरि चाहिँ शान्ति भएको छ, चङ्गाइ भएको छ। घर परिवारमा चाहिँ मैले पुकार्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ अहिले चाहिँ अब आफन्तजनहरू पनि सबैजना पनि यस्तो ठाउँमा उस्तो ठाउँमा गयो तिमी जान नआउने ठाउँमा भन्दै मलाई घृणाको कुरा गर्थ्यो। अनि त्यो घृणाको कुरा गर्दाखेरि मेरो वचनमा आउँथ्यो कि परमेश्वरले भन्नुभएको छ तँलाई घृणा गर्नुभन्दा गरिरहेको ठाउँमा तँलाई घृणा गरेको होइन, मलाई घृणा गरेको हो भनेर चाहिँ म वचनमा त्यही मलाई दाबी गर्थेँ। म त्यस्तै हो, मलाई घृणा गरेको होइन, प्रभुलाई घृणा गरेको भनेर सहेर बसेँ। अहिले मलाई परमेश्वरले चाहिँ सहने शक्ति दिनुभएको छ, सहन शक्ति दिनुभएको छ। अनि यति मलाई राम्रो भइरहेको छ अहिले चाहिँ नि। अब त्यही कामको सिलसिलामा चाहिँ मैले के काम गरेर खान पाएँ चाहिँ राम्रो हुन्थ्यो प्रभु, मलाई त्यो काम एउटा जुटाउनुहोस् भन्ने त्यो सिलसिलामा म चाहिँ योजनामा चाहिँ म बनाइरहेको छु अहिले। परमेश्वरले भन्नुभएको छ तैँले जुनसुकै योजनाहरू बनाए पनि म माथि विश्वास गर, तिमीले त्यो योजनाहरू सफल हुनेछ भन्नुहुन्छ। म परमेश्वरलाई पुकार गर्दछु, मेरो काम राम्रो हुन सकेको होस्, म जुन काम म जाँदाखेरि राम्रो होस्, जुन ठाउँमा हात हालेर पाल टेक्दा त्यो ठाउँमा राम्रो होस् भनेर पुकार गर्दछु। त्यो काम जुट्न सकेको होस्, म जुन काम गर्दाखेरि पनि परमेश्वर म माथि विश्वास गर्दाखेरि मैले भन्दा ठुलो काम तिमीले गर्नेछौ भन्नुभएको छ। त्यही वचन म लिएर म हिँडिरहेको छु, त्यो कामको खोजीमा म हिँडिरहेको छु। त्यो काम चाहिँ योजनाहरू परमेश्वरले मलाई पुरा गर्नुहुनेछ, म विश्वासका साथ म हिँडिरहेको छु। मेरो जीवन गवाही चाहिँ यति नै हो। मैले प्रभु पाइसकेपछि यस्तो समस्या झेलेको थिएँ। अब प्रभु पाउनुभन्दा अगाडि धेरै समस्या थियो, प्रभु पाइसकेपछि यति धेरै राम्रो भएर आइरहेको छ।